नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। हप्ताको अन्तिम दिन नेप्से आज 7.90 अङ्क बढ्दै 2734.63 बिन्दुमा क्लोजिङ दिएको छ। पर्सेन्टेज वाइज 0.28% बढेर बन्द भएको छ नेप्से। र नेप्से आज तपाईको क्यान्डल फर्मेसन हेर्नुभयो भने सेलिङ देखियो नेप्सेमा। भोल्युम पनि तुलनात्मक रूपमा धेरै छ। आज 6 अर्ब 26 करोडको ट्रान्जेक्सन छ। डे टाइम फ्रेममा नेप्सेको आरएसआई हेर्नुहुन्छ भने 62.71 बिन्दुमा छ, पोजिटिभ नै छ। म्याक्डीबाट स्ट्रङ बाई सिग्नल भ्यालिड छ। र आज नेप्से 7 अङ्क मात्रै बढ्दै गर्दा समग्रमा सब इन्डेक्स मिक्स म्याक्स देखियो। तपाईँको 6वटा सब इन्डेक्स नेगेटिभ छ भने बाँकी अरू सबै सब इन्डेक्स पोजिटिभ देखिन्छ। र नेप्से तपाईँको 2-3 दिनदेखि बढ्दै गर्दा रिसेन्टली अस्ति पनि सेलिङ आयो, हिजो पनि सेलिङ थियो, लास्ट मोमेन्टमा बढ्यो। र आज चाहिँ तपाईँको स्टार्टिङ 1 घन्टा राम्रो बढेर नेप्से 3 घन्टा चाहिँ सेलिङ आयो, तर रिसेन्टली हाईलाई चाहिँ ब्रेक गरेको छैन। यानि कि नेप्से नेगेटिभ पनि भइसकेको छैन, पोजिटिभ पनि भइसकेको छैन। आजको क्यान्डललाई मात्र कम्प्यारिजन गरेर हामीले हेर्ने हो भने रिसेन्टली 2754 ब्रेक गरेपछि मात्रै मोमेन्टम आउनेछ, जुन तपाईँको मोमेन्टम इन्डिकेटर भनेर भन्छु म, अथवा मोमेन्टम लाइन भन्छु, जुन चाहिँ रिसेन्टली 2754 रह्यो। र हिजोको क्यान्डलको लो 2689 ब्रेक नगरेसम्म फर्दर तपाईँको तल जाँदैन, साइडवेज बस्न सक्छ भनेको थिएँ हिजो मैले हिजोको अपडेटमा। र त्यसरी नै आज स्टार्टिङ 1 घन्टा राम्रै बढ्यो, त्यसपछि 3 घन्टामा मजाको प्रफिट बुकिङ र सेलिङ देखियो र भोल्युम पनि तपाईँको धेरै आएको छ। क्यान्डल ग्रिनमा फर्मेसन भएको छ, यानि कि बजारलाई चाहिँ तपाईँको सेलिङ पचाएर बजार पोजिटिभतर्फ दौडेको हो कि जस्तो सिनेरियो चाहिँ बनेको छ। तर 2689 ब्रेक गर्छ भने फेरि एकचोटि नेगेटिभनेस हुनसक्छ अथवा केही टाइमलाई फेरि तल आउने चान्सेस हुनसक्छ। आजको सिनेरियो हेर्ने हो भने चाहिँ साइडवेज बस्यो, केही बिग्रेको पनि छैन, केही बनेको पनि छैन टाइपको चाहिँ फर्मेसन भयो आज। र हिजोको क्यान्डलभन्दा चाहिँ कम्प्लिटली माथि क्लोजिङ दिएको छ आजको क्यान्डलले, जुन चाहिँ पोजिटिभ रूपमा लिन मिल्यो। अब अघि नै भने जस्तै 2754 ब्रेक गर्नु पर्यो, 2800 पहिलो target, 2880 second target, third target 2969 र रिसेन्टली 2689 चाहिँ ब्रेक गर्नु भएन अबको दिनमा नेप्से फर्दर माथि जाने हो भने। र आजको नेप्से अपडेट यति नै। र नेपाल स्टक एक्सचेन्जमा आज टप टर्नओभरमा रहेको कम्पनी छ रिदी, भोल्युममा टप छ केबिएल र ट्रान्जेक्सनमा टप छ एसजिएचएल। र सब इन्डेक्सतर्फ हेर्दै गर्दा हाइड्रो पावर सब इन्डेक्समा चाहिँ मजाको सेलिङ देखियो, इन्भर्टेड हमर बनेको छ। 2 अर्ब 49 करोडको ट्रान्जेक्सन, आरएसआई 60 भन्दा माथि नै बिलो सस्टेन भएर बसेको छ, 60.83 बिन्दुमा छ। म्याक्डीबाट बाई सिग्नल नै छ र रिसेन्टली हिजोको क्यान्डलको लो ब्रेक नगरेसम्म चाहिँ कुनै पनि चिज नेगेटिभ भइसकेको छैन। नेप्से सँगसँगै कुनै पनि नेगेटिभ भइसकेको छैन। यसमा एउटा नेगेटिभ के देखियो भन्दा अस्तिको हाईको क्यान्डललाई चाहिँ लिक्विडिटी स्विफ्ट गरेर आयो, यानि कि अस्तिको हाई स्विफ्ट गरेर आजको क्यान्डलले क्लोजिङ दियो। अब अस्तिको क्यान्डलको हाई हाम्रो लागि इम्पोर्टेन्ट रहेन, आजको क्यान्डलको हाई र अस्तिको हिजोको क्यान्डलको लो चाहिँ इम्पोर्टेन्ट हुने भयो हाइड्रो पावर सब इन्डेक्समा फर्दर तलमाथि गर्नको लागि। टार्गेट हाम्रो स्टिल सेम छ अथवा विकली एनालाइसिसमा अझै राम्रोसँग ब्रिफिङ गरिदिने नै छु। अर्को रह्यो तपाईँको म्याग्निफ्याक्चरिङ। म्याग्निफ्याक्चरिङमा पनि मजाको सेलिङ देखियो, हाई पनि स्विफ्ट गरेको छ, 62 करोड 93 लाखको ट्रान्जेक्सन छ, इन्डिकेटर बिग्रिसकेको छैन र यसले रिसेन्ट हाईलाई पनि ब्रेक गरेर आएको छ, यानि कि थोरै करेक्सन आउन सक्छ म्याग्निफ्याक्चरिङमा। अर्को रह्यो फाइनेन्स। फाइनेन्स पनि तपाईँको करेक्सन, सरी फाइनेन्समा पनि तपाईँको प्रफिट बुकिङ नै देखियो, नजिकैको हाईलाई टच गर्दै त्यहीँबाट रिजेक्सन खाएको छ। अब लो ब्रेक नगरेसम्म यसमा पनि कन्फर्मेसन देखिएन। अर्को रह्यो नन लाइफ। नन लाइफ चाहिँ तपाईँको विशुद्ध डोजी बनेको छ, बायरले पनि जितेन सेलरले पनि जितेन टाइपको चाहिँ फर्मेसन भयो नन लाइफ इन्सुरेन्समा, जुन चाहिँ आगामी दिनमा कन्फर्मेसन दिनेछ। अर्को रह्यो ब्याङ्किङ सब इन्डेक्स, आज पोजिटिभ छ, 17 अङ्क ब्याङ्क बढ्दै गर्दा नेप्से तपाईँको 7 अङ्क बढेको छ। 94 करोड 40 लाखको ट्रान्जेक्सन छ, जसमा सबैभन्दा धेरै योगदान आज केबिएलले गरे जस्तो देखियो र ब्याङ्किङ सब इन्डेक्स हिजोकै टार्गेट फुलफिल गर्न सक्छ। केबिएलको मात्रै आज 11,15,000 किता कारोबार भएको देखियो बजारमा। अर्को सब इन्डेक्स छ तपाईँको होटेल एन्ड टुरिज्म, 17 करोड 76 सरी 17 करोड 57 लाखको ट्रान्जेक्सन। क्यान्डल यसमा पनि सेलिङ बनेको छ, हिजोको क्यान्डलभन्दा चाहिँ माथि सस्टेन गरेको हुनाले फर्दर जाने चान्सेस देखिन्छ। अर्को अदर इन्डेक्स, अदर इन्डेक्समा पनि तपाईँको क्यान्डल डोजी बनेको छ, भोल्युम 20 करोडको छ, आरएसआई चाहिँ 60 भन्दा तल गएको छ, 59.34 बिन्दुमा छ र यो पनि तपाईँको रिसेन्टली 1866 ब्रेक नगरेसम्म ठिकै छ। क्यान्डल आज एकदम ठुलो बनाएको छ, हिजोको क्यान्डललाई बोथ साइड ब्रेक गरेको छ र डोजी बनेको हुनाले यसमा चाहिँ कन्फर्मेसन भएन डे टाइम फ्रेममा, जुन चाहिँ अब आगामी दिनमा देखिनेछ अथवा विकली एनालाइसिसमा विकलीबाट हेर्दाखेरि के छ भेरिफाई गरेर फर्दर प्रोसेस हेर्न सकियो। 2200 ब्रेक नगरेसम्म चाहिँ यो बुलिसमा गएको देखिँदैन अदर इन्डेक्स मेरो साइडबाट। अर्को रह्यो तपाईँको लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्समा डोजी बनेको छ, 13 करोड 39 लाखको ट्रान्जेक्सन, कन्फर्मेसन यसमा पनि दिएको देखिएन। अर्को इन्भेस्टमेन्टमा पनि तपाईँको सेलिङ नै देखियो, 39 करोड 36 लाखको ट्रान्जेक्सन र रिसेन्ट लो ब्रेक गरेको छैन, हाई पनि ब्रेक गरेको छैन, साइडवेज। अर्को सब इन्डेक्स रह्यो तपाईँको डेभलपमेन्ट ब्याङ्क इन्डेक्स, 40 करोड 60 लाखको ट्रान्जेक्सन, आरएसआई 63.96, म्याक्डीबाट strong buy, candle bullish marubozu candle formation भएको देखिन्छ। डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा 6000सम्मको टार्गेटलाई एचिभ गर्न सक्यो अबको दिनमा, रिसेन्ट लो ब्रेक गर्नु भएन। अर्को रह्यो माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स लास्टमा यो एएनएलबीलाई सर्किट लागेसँगै चाहिँ ब्याक भए जस्तो लाग्छ मलाई, जुन चाहिँ यसमा पनि कन्फर्मेसन क्लियर देखिँदैन। 47 चाहिँ 41 ब्रेक गरेपछि मात्रै कन्फर्मेसन हुनेछ माइक्रो फाइनेन्समा पनि। र लास्ट इन्डेक्स रहेको छ तपाईँको ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्स चाहिँ साइडवेज नै छ आजको दिनमा। र विकली एनालाइसिसको भिडियोमा चाहिँ राम्रोसँग ब्रिफिङ गर्नेछु नेप्से प्लस सब इन्डेक्सको। सरी, आज हेर्दाखेरि नेप्से तपाईँको नेगेटिभ पनि छैन, पोजिटिभ पनि छैन, तर पावर एकुमुलेसन छ। डे टाइम फ्रेममा इन्ट्राडे करेक्सन दिएर बिस्तारै बढ्छ भने बजार अझै स्ट्रङ हुनसक्छ। र आजको नेप्से अपडेट यति नै। हस्त, धन्यवाद।